मुलुकी अपराध संहिता ऐन। 4. मुलुकी फौजदारी कार्यविधि संहिता ऐन। 5. फौजदारी कसुर सजाय निर्धारण तथा कार्यान्वयन ऐन। ऐन कार्यान्वयन पहिले नै विवाद देखिएको छ। समयानुकूल बनाइएका यी ऐन कानूनमा केही दोहोरो अर्थ लाग्ने खालका रहेको आलोचना पनि नभएका होइनन्। मुलुकी देवानी संहिता र मुलुकी अपराध संहितामा केही दोहोरो अर्थ लाग्ने बुँदा रहेको जानकारहरू बताउँछन्। यता सरकारले बाझिएका हक सम्मको ऐन संशोधनको तयारी पनि थालेको छ। मुलुकी अपराध संहिताको भाग 3 को परिच्छेद 1 ले गोपनीयता विरूद्धका कसुरको व्यवस्था गरेको छ। दफा 293 ले अर्काको कुरा सुन्न वा ध्वनि अंकन गर्न नहुने व्यवस्था गरेको छ। यदि त्यस्तो पाइएमा 2 वर्ष कैद वा 20,000 रूपियाँ वा दुवै सजाय हुने व्यवस्था गरेको छ। दफा 294 ले गोप्य कुरा प्रकट गर्न नहुने व्यवस्था गरेको छ। यदि गोप्य कुरा प्रकट भए 1 वर्ष कैद वा 10,000 रूपियाँ जरिवाना हुनेछ। अनुमति बिना कुनै व्यक्तिको तस्बिर खिच्न वा तस्बिरको स्वरूप बिगार्न नहुने दफा 295 मा उल्लेख गरिएको छ। यदि यस्तो पाइएमा 2 वर्षसम्म कैद वा 20,000 सम्म जरिवाना हुनेछ। दफा 296 मा अनुमति बिना एकको तस्बिर अरूलाई दिन वा बिक्री गर्न नहुने, 297 मा चिठी खोल्न वा टेलिफोनमा गरेको कुरा सुन्न नहुने, 298 मा विद्युतीय माध्यमद्वारा गोपनीयता भंग गर्न नहुने, 299 मा छल कपटपूर्ण टेलिफोन वा सन्देश प्रवाह गर्न नहुने व्यवस्था रहेको छ। परिच्छेद 2 ले गाली बेइज्जती सम्बन्धी कसुरको व्यवस्था गरेको छ। यसले अर्को व्यक्तिलाई गाली बेइज्जती गर्न नपाइने व्यवस्था रहेको छ। दफा 305 गाली गर्न नहुने, 306 ले बेइज्जती गर्न नहुने र दफा 307 ले बेइज्जती गरेमा हुने सजाय व्यवस्था गरेको छ। मुलुकी देवानी संहिता ऐनको परिच्छेद 3 को दफा 21 ले गोपनीयताको अधिकार अतिक्रमण भएको मानिने व्यवस्था गरेको छ। सम्बन्धित व्यक्तिको मंजूरी नलिई कुनै व्यक्तिको वासस्थानमा प्रवेश गरेमा, कसैको चिठी पत्र खोलेमा वा त्यसको प्रयोग गरेमा, टेलिफोन वा अन्य प्रविधिको माध्यमबाट भएको कुराकानी, बोली, ध्वनिको टेप वा रेकर्ड गरेमा वा सुनेमा पनि कानूनी कारवाही हुनेछ। जानकारहरू समाजमा बढ्दो उच्छृंखललाई घटाउन मुलुकी अपराध र देवानी संहिता कार्यान्वयनको आवश्यकता ठान्छन्।
समाजका त्यतिखेरका मान्यताहरूका आधारमा बनेको कानूनलाई अहिले नयाँ मान्यताका आधारमा यो मुलुकी ऐनलाई प्रतिस्थापन गर्ने गरी अपराध संहिता, देवानी संहिता, तिनीहरूको कार्यविधि र चाहिँ दण्ड सजायको कार्यविधि बनेको छ। त्यसकारण यो एउटा राम्रो काम हो। यसमा भएका कतिपय प्रावधानहरू कतिपय संविधानसँग बाजेका रहेछन् भने, नमिलेका रहेछन् भने समय क्रममा तिनीहरूलाई संशोधन गर्न सकिन्छ।
तर कतिपय कानूनविदहरू यी कानून कार्यान्वयनले विकृतिमाथिको प्रहारलाई समेत अंकुश लगाउन सक्नेतर्फ सचेत बन्नुपर्ने बताउँछन्।
भ्रष्टाचारलाई त जति हामीले नङ्ग्याउनु पर्ने काम गर्नुपर्छ, त्यसलाई बाँध्ने काम गर्नु हुँदैन। यो चाहिँ यसलाई चाहिँ वास्तवमा फुकाउनै पर्छ। यो त्यो किसिमको मैले पनि त्यहाँ अलिकति प्रावधान छ भनेर मैले पनि यसो हेरेँ यसलाई। तर मलाई लाग्छ तपाईँ हाम्रो सहयोग, तपाईँ हामीले यो कुरालाई उठाइदिँदाखेरि सरकारले यसलाई चाहिँ संशोधन गर्छ।
यी दफाहरूमा उल्लेख भएका ऐन कार्यान्वयनमा सरकारी अधिकार प्राप्त अधिकारीलाई बाधा नपर्ने उल्लेख गरिएको छ।